यो सतबरेको नदी हो। यो लगभग 500 मिटरको पुल हो साथीहरू। अनि यो राप्ती नदी हो। यहाँ पुरा राप्ती नदीको यो भैँसी तर्छन्। म ज्वाइँसँग आएको छु, ज्वाइँ सरलाई पनि लिएर आएको छु। ज्वाइँ साहब के भन्नुहोस् के
ल है गाइस, सतबरियाको राप्ती नदी यसो घुम्न आउनु होला।
यहाँको बारेमा के भनिदिनुहोस्, यहाँ कस्तो लाग्यो, के लाग्यो?
यहाँ मौसम एकदम राम्रो छ, अलिकति चाहिँ गर्मी छ है यहाँ यो ठाउँमा चाहिँ।
अनि यहाँ कस्तो हो, के हो यहाँको मौसम बारेमा, राप्ती नदीको सेतो कुरा भनिदिनुहोस् ज्वाइँ साहब।
एकदम राम्रो छ यहाँ हेर्दाखेरि टक्क यसो घुम्न आउँदा पनि सर सबै देखिन्छ, सिमेन्ट फ्याक्ट्री यो मिल सिल सब देखिन्छ। मजासँग आउनु होला घुम्नलाई। हेर्दाखेरि टक्क राम्रो छ, ट्याक्क भैँसीको पुच्छरमा समातेर खोला टरेको देखिन्छ, यहाँ पुल टरेको मजासँग तलबाट आउनु होला है गाइस सबैजना।
हो हो। अनि यो प्लस अब यहाँदेखि अनि यहाँ अलिकति भैँसी त नआएको ज्वाइँ साहबले भनेअनुसार जस्तै अब यहाँ भैँसी तरिके, अब भैँसीको तर्ने समय गएको, अब गएर अब यहाँ ऊ भैँसी यता पुलदेखि आउनु लागेछन्। ल क्यामराम्यान, यहाँ पुरै भैँसी आइरहेछन्। यो देखाउने कति लामो पुल छ। अनि यो अनुसारले अनि यो पुरा ऊ एउटा यो के भन्छ र यो बालोको यो ऊ हो, बालोको के भनौँले यो भुलिगयो, एउटा यो बालो जस्तै केरेसर हो, केरेसर हो। अब भैँसी आउनु लागेछन्। भैँसी आएर यहाँदेखि ऊ उहाँ सिमेन्ट फ्याक्ट्री देखिन्छ उहाँ पुरा। अनि यहाँ तल फेरि नदी देखिन्छ फेरि पुरै। यहाँ पुरा हामीले माछा मार्छौँ। अहिले त अब बर्खा लागेछ अलिअलि, अब त्यो त्यति अब ऊ भएन, त्यो कारणले अब पछि यसमा पनि हामी अब यस्तै अब घुमघाम गर्छौँ गएर। अनि यहाँ ज्वाइँ साहब यता आउनुहोस्,
ऊ त्यहाँ तल।
पुरै यतातिर यहाँको मौसम एकदम क्लियर छ। ल ज्वाइँ साहब हल्का अब लास्टमा भनिदिनुहोस् के
ल मौसम एकदम रमाइलो छ, यहाँ घुम्न आउने भए ट्याक्क राप्ती पुल सतबरियादेखि अलिकति भित्र आउनुपर्छ। मजासँग राप्ती पुलमा आएपछि
हो। सतबरेको पुल हो यो, सतबरेको पुल हो। यहाँबाट तरेपछि भैँसौ नाका जान्छ, भैँसौ जान्छ, भैँसौ गएपछि सिधै गएपछि कलङ्क नाका जान्छ। तर यो भैँसौको जस्तै सतबरेको पुलै हो यो। यता यहाँ सतबरे आएपछि यहाँ भैँसौ जान्छ। अनि त्यही हो गाइस। अब ल यतिमै फाइनल, ल बाई।